जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। हामीहरू यति बेला भदौ महिनाको मासिक राशिफल चर्चा गरिरहेका छौँ र आज मीन राशिको विषयमा चर्चा गर्नेछौँ। मीन राशि हुने महानुभावहरूका लागि 2083 साल भदौ महिनाको मासिक राशिफल के कस्तो रहेको छ, ग्रहले तपाईलाई के कस्तो किसिमको फल प्रदान गर्दैछन्, हैन, के कस्ता क्षेत्रमा राम्रो, के कस्ता क्षेत्रमा नराम्रो, के कुरामा लाभ हुँदैछ, सफलता मिल्दैछ, भदौको कति गते राम्रो, कति गते नराम्रो, एकदम दिन पनि बताउनेछौँ। एउटा विशेष उपाय बताउनेछौँ जसले तपाईँको भाग्यलाई अझ मजबुत बलियो बनाउनेछ। अनि गएर चाहिँ विशेष चाडपर्व, शुभ अङ्क, शुभ रङ बताउनेछौँ। A to Z चर्चा परिचर्चा हुनेछ। आफ्नो राशिफल पुरै हेरेर मात्रै कमेन्ट गर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ जानकारी अवश्य गराउनुहोला। यदि तपाईँ मसँग भेट्न, चिनाटिपन कुण्डली हेराउन, कुनै समस्याको समाधानको लागि चाहिँ कुराकानी गर्न चाहनुहुन्छ भने देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा, भाइबरमा जोडिएर लाभ लिन सक्नुहुनेछ। नम्बर स्क्रिनमा छ 9821502108, 9821502108, कन्ट्याक्ट गरी लाभ लिन सक्नुहुन्छ भन्दै आउनुहोस् मीन राशिको विषयमा चर्चा गरौँ। यदि तपाईँको राशि मीन हो अथवा तपाईँको नामको पहिलो अक्षर दि, दु, थ, झ, य, दे, दो, चा, ची यी अक्षरबाट नाम सुरु हुन्छ भने पनि तपाईँले यो भिडियो हेर्न सुन्न सक्नुहुनेछ। र तपाईँले आफ्ना साथीहरू जसको नाम दि, दु, थ, झ, य, दे, दो, च, चा, ची यी अक्षरबाट सुरु हुन्छ ती व्यक्तिहरूलाई पनि यो भिडियो फरवार्ड गर्न सक्नुहुनेछ, सेयर गर्न सक्नुहुनेछ। सबैभन्दा पहिलो कुरा त के छ त भन्दाखेरि ग्रहको स्थिति के छ, ग्रह गोचरको स्थिति के छ, हामीले सबभन्दा पहिला यो बुझ्छौँ। भदौको 1 गतेबाट सूर्य ग्रह आफ्नै घर सिंह राशिमा प्रवेश गर्नेछ र भदौ महिनाभर सिंह राशिमा गोचर गर्नेछ, जहाँ मीन राशिका लागि राशि लग्नबाट छैटौँ भावमा गोचर हुनेछ। छैटौँको सूर्यलाई एकदम राम्रो मानिन्छ गोचरमा। छैटौँ भाव भन्ने बित्तिकै ऋण, रोग, शत्रुको भाव भनिन्छ। यहाँ सूर्य ग्रह आउने बित्तिकै ती कुराहरूलाई के गर्नेछ त भन्दाखेरि ती कुरामा चाहिँ सूर्य ग्रहले तपाईँको चाहिँ रोगमा चाहिँ लाभ दिनेछ। रोग उपचार नपाएर हैरान हुनुभएको थियो, एउटा उपचार पाउनुहुन्छ, स्वास्थ्य राम्रो हुन्छ, ऋणहरूलाई हटाउन सक्नुहुन्छ, हैन, शत्रु वैरीहरूमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ भन्ने यो योग बनेको छ भने यो एउटा सेवा भावको पनि योग हो। त्यसले गर्दाखेरि चाहिँ भाव हो, सेवाको भाव पनि हो। त्यसले गर्दाखेरि तपाईँले गरिरहेको कामको सबैले प्रशंसा गर्नेछन्, तपाईँको प्रमोसनको चान्सेस पनि एकदम बलियो रहनेछ। अत्यन्तै शुभ र अत्यन्तै शक्तिशाली मानिन्छ यो छैटौँ भावको यो सूर्यको गोचर। प्रतिस्पर्धा, परीक्षा प्रतिस्पर्धा, चुनावहरू हुँदैछन्, इन्टरभ्यूहरू हुँदैछन् भने त्यसमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको भाग्यको बस यो महिना परीक्षाहरू परेका छन् भने एकदम राम्रो हुन्छ। करियरको दृष्टिकोणले भदौ महिना मीन राशिका लागि अत्यन्तै सकारात्मक रहनेछ। कार्यक्षेत्रमा तपाईँका विरोधी वा शत्रुहरू स्वतः परास्त हुनेछन्। तपाईँको कामको गति र दक्षता बढ्नेछ। यदि कुनै कानुनी वा अदालतको मुद्दा चलिरहेको छ भने नतिजा तपाईँको पक्षमा आउने सम्भावना बलियो रहेको छ। नोकरीमा पदोन्नति वा नयाँ राम्रो अवसरको योग तपाईँहरूका लागि बनेको छ। साथ सपोर्ट गर्ने व्यक्तिहरू प्रशस्त हुनेछन्। ससुराली मावली पक्षबाट पनि तपाईँलाई, माइती पक्षबाट पनि तपाईँलाई लाभ हुने देखिन्छ। आर्थिक दृष्टिकोणले हेर्दा यो महिना मजबुत देखिन्छ। यदि कुनै पुरानो ऋण वा कर्जा थियो भने त्यसलाई चुकाउन सक्नुहुनेछ अथवा त्यस्ता ऋण बक्यौताहरू उठाउन सक्नुहुनेछ। तपाईँले बैङ्कबाट लोनहरू खोजिरहनु भएको छ भने यसभन्दा पहिला मिलिरहेको थिएन भने बैङ्क लोन, वित्तीय सहयोगहरू तपाईँले सजिलै प्राप्त गर्न सक्नुहुनेछ। आम्दानीमा वृद्धि हुनेछ र अनावश्यक खर्चहरू स्वतः नियन्त्रण हुनेछन्। पारिवारिक वातावरण सामान्य रहनेछ। मावली पक्ष, मामाघर वा ससुराली पक्षबाट केही सहयोग लाभ मिल्नेछ। वैवाहिक जीवनमा सामान्य भनाभन भए पनि ठुलो समस्या आउने छैन र सामान्य समस्याहरू तपाईँहरूले हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि सम्बन्ध सुमधुर रहनेछ। यद्यपि आफ्नो पार्टनरलाई शङ्का गर्ने बानीले सम्बन्धलाई बिगार्न सक्छ, शङ्का गर्ने बानीलाई भने त्याग गर्नुहोला। स्वास्थ्यगत दृष्टिकोणले पुरानो रोगबाट मुक्ति मिल्नेछ र रोग प्रतिरोधात्मक क्षमता, तपाईँको इम्युनिटी सिस्टम बलियो रहनेछ। यद्यपि खानपानमा भने तपाईँले सन्तुलन एकदम कायम राख्नुपर्ने देखिन्छ। सादा खाना खाने गर्नुहोला। धेरै पिरो, मसालेदार, चिल्लो चाप्लो खाना नखानुहोला, जसले पाचन प्रणालीमा समस्या ल्याउन सक्छ। विद्यार्थीहरूका लागि यो समय अत्यन्तै अनुकूल छ। परीक्षा प्रतियोगिता, प्रतिस्पर्धा, विशेष गरेर मेडिकल वा लोकसेवाको तयारी गरिरहेकाहरूले राम्रो सफलता तपाईँहरूले यहाँनिर प्राप्त गर्न सक्नुहुनेछ।
मीन राशि हुने महानुभावहरूका लागि यति बेला भदौ महिनाको कति गते तपाईँका लागि एकदम राम्रो छ र भदौको कति गते चाहिँ तपाईँका लागि नराम्रो छ भन्ने विषयमा हामीले चर्चा परिचर्चा गर्दैछौँ। भदौ महिनाको यहाँनिर तपाईँहरूका लागि 1 गतेको दिन अत्यन्तै अशुभ रहन सक्छ। भदौ 1 गते लामो दूरीको यात्रा नगर्नुहोला, लगानी नगर्नुहोला, सकेसम्म यात्रा स्थगित गर्नुहोला। धेरै आवश्यकता परे सल्लाह गरेर अब मात्रै हिँड्नुहोला, गणेशको आराधना गरेर मात्रै हिँड्नुहोला। धेरै आवश्यकता परे सकेसम्म यात्रा नगर्नु। 1 गतेको दिन अलिकति अशुभ छ। नागपञ्चमीको दिन छ, अब यताउता ससुराली मावला जानुपर्ने स्थितिहरू पनि रहन सक्छन्, त्यसमा विचार पुर्याउनु होला, एकदम सतर्क रहेर यात्रा गर्नुहोला। 1 गतेको दिन तपाईँलाई त्यति राम्रो रहने छैन। त्यहाँदेखि अगाडि बढ्दै जाँदाखेरि तपाईँहरूको लागि 1 गते, 2 गते, 3 गते, 1 गते, 2 गते, 3 गते यो 3 दिन नै तपाईँहरूका लागि चाहिँ अशुभ रहन सक्छ, अलिकति चाहिँ घातक रहन सक्छ, यहाँनिर ख्याल गर्नुपर्ने देखिन्छ। भने त्यसदेखि अगाडि बढिसके पछाडि 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 11 गतेसम्मका दिनहरू तपाईँहरूका लागि लाभदायी बन्नेछन् भने 12 गते र 13 गते पनि तपाईँका लागि अशुभ रहनेछ। भदौ महिनाको 12 गते र 13 गते पनि अशुभ रहनेछ, एकदम ख्याल गर्नुहोला। अनावश्यक खर्च, अनावश्यक दौडधुप, अनावश्यक तनावहरूले सताउन सक्छ। 12 र 13 गते पनि अशुभ रहेको छ भने यहाँनिर 1 गते अब भदौ सङ्क्रान्तिको दिन छ। सङ्क्रान्तिको दिन भएको कारणले गर्दाखेरि बिहान उठेर बिहानै कुनै ब्राह्मणलाई यसो दान दक्षिणा गर्ने र तपाईँले विशेष गरेर भदौको महिना छ, दही मिश्रीले युक्त भएको दही चाहिँ दान गर्ने अथवा यात्रा गर्दाखेरि दहीमा मिश्री मिसाएर त्यो आफूले लिएर ग्रहण गरेर चाहिँ अगाडि बढ्नुभयो भने पक्कै यात्रा शुभ हुनेछ। 1 गतेको दिन चाहिँ सङ्क्रान्तिको दिन भएर त्यो उपाय तपाईँहरूले गर्न सक्नुहुन्छ भने 12 र 13 गते भने तपाईँले अलिकति ख्याल गर्नै पर्छ। अब यो बीचमा भदौको 1 गते भाद्र सङ्क्रान्ति, नागपञ्चमी रहेको छ, मलमासले सारेको छ, तपाईँहरूलाई थाहा छँदैछ। भदौको 7 गते पुत्रदा एकादशी व्रत, श्रावण शुक्ल पक्षको एकादशी पुत्रदा एकादशी व्रत पर्न गएको छ। भदौको 11 र 12 गते दुई दिन पूर्णिमा भएका कारणले, पूर्णिमा तिथि भएका कारणले 11 गते पूर्णिमाको व्रत बस्ने र 12 गते ऋषि तर्पणी रक्षाबन्धन जनै पूर्णिमा 12 गते पर्न गएको छ भने यहाँनिर भदौ महिनाको 13 गते, 12 र 13 गते अलिकति अशुभ छ भने त्यहाँदेखि अगाडि बढिसके पछाडि तपाईँहरूका लागि यहाँनिर 14, 15, 16, 17, 18, 19, 20, 20 गतेसम्मका दिनहरू तपाईँहरूका लागि राम्रा रहेका छन्। भदौको 21 गते, 22 गते तपाईँहरूका लागि सामान्य दिन छ, धेरै राम्रो पनि होइन नराम्रो पनि होइन, सामान्य दिन हो। अलिकति घर परिवारलाई समय दिने कोसिस गर्नुहोला, घर परिवारका समस्या हल गर्ने कोसिस गर्नुहोला, राम्रो हुनेछ। त्यहाँदेखि अगाडि तपाईँहरूका लागि 21 र 22 गते त्यस्तो देखियो भने त्यहाँदेखि अगाडि 23, 24, 25, 26, 27, 28, 28 गतेसम्मका दिनहरू तपाईँहरूका लागि राम्रो रहेका छन् भने बाँकी रहेको 29, 30 र 31 गते, 2, 3 र 4 जस्तै 29, 30 र 31 गते पनि तपाईँका लागि एकदम हानिकारक हुन सक्छ। यो 2, 3, 4 गते र यहाँनिर तपाईँहरूले चाहिँ 29, 30 र 31 गते यात्रा स्थगित गर्नुहोला, नयाँ लगानी नगर्नुहोला, अति आवश्यक परे गुरुहरूको सल्लाह लिएर अगाडि बढ्नुहोला। यो बीचमा भदौको 13 गते गाई जात्रा रहेको छ भने भदौको 16 गते मङ्गल चतुर्थी व्रत पर्न गएको छ। भदौको 19 गते श्रीकृष्ण जन्माष्टमी व्रत पर्न गएको छ। भदौको 22 गते सोमबार अजा एकादशी व्रत पर्न गएको छ। भदौको 25 र 26 दुई दिन औँसी तिथि छ। 25 गते बुवा आमा नभएकाले निसी बार्ने, दर्श श्राद्ध औँसीको श्राद्ध गर्ने। 26 गते चाहिँ स्नान गर्ने, दान गर्ने, बुवाको मुख हेर्ने दिन कुशे औँसी 26 गते शुक्रबार पर्न गएको छ। अब भदौको 28 गते दर खाने दिन, महिला दिदीबहिनीहरूलाई एकदम तीजको शुभकामना। भदौको 29 गते हरितालिका तीजको व्रत, गणेश चतुर्थी व्रत। भदौको 30 गते मङ्गलबार मङ्गल चतुर्थी व्रत पर्न गएको छ। यो त थियो भदौ महिनाको कति गते राम्रो कति गते नराम्रो सँगै भदौ महिनाका विशेष चाडपर्वको जानकारी। अब म तपाईहरुलाई बताउँदछु भदौ महिनामा तपाईहरुका लागि शुभ रङ पहेँलो रङ रहनेछ, भाग्यशाली अङ्क 3 अङ्क एकदम भाग्यशाली रहनेछ। तपाईहरुले भदौ महिनालाई अझ बेस्ट बनाउनका लागि दैनिक सूर्यलाई अर्घ दिनुहोला अनि गएर चाहिँ आदित्य हृदय स्तोत्र अथवा विष्णु सहस्र नामको चाहिँ पाठ गर्नुहोला, दैनिक सुन्नुहोला। यसले तपाईँको चाहिँ भाग्यलाई एकदम मजबुत बनाउनेछ, राम्रो बनाउनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूलाई मेरो शैली प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि तपाईँ पनि मसँग पर्सनल्ली भेट्न, चिनाटिपन कुण्डली हेराउन अथवा ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठानको विषयमा सल्लाह गर्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँको भन्दा चाहिँ बाहिर देशको दूरदराजबाट विदेशको भूमिबाट हेर्नुभएको छ भने हामीलाई वाट्सएपमा भाइबरमा जोडिएर तपाईँहरूले चाहिँ घरमै बसी बसी पनि सबै कुराको लाभ लिन सक्नुहुनेछ। नम्बर 9821502108, 9821502108, 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। यदि तपाईँहरू कुनै समस्यामा पर्नुभएको छ, अब चिना आफ्नो चाहिँ ग्रह दशा हेरौँ भन्ने हो भने चिना पनि छैन, जन्ममिति पनि छैन, एकदम तनावमा हुनुहुन्छ भने त्यस्ता व्यक्तिको पनि हेर्ने विधिहरू हुन्छन्, सम्पर्कमा आउनुहोला, पक्कै पनि हेर्न सकिन्छ, त्यो समस्याको समाधानका उपायहरू लगाउन सकिन्छ। एकदम व्यापारमा समस्या भएको छ, श्रीमान श्रीमतीको सम्बन्ध होइन एकदम चाहिँ डिभोर्समा पुगेको छ, सम्बन्ध टाढिएको छ, त्यसलाई कसरी नजिक गराउने, कसरी सम्बन्धलाई जोगाउने अथवा चाहिँ कसरी चाहिँ आफ्नो चाहिँ व्यक्तित्व विकास गर्ने इत्यादि अनेक किसिमका समस्याहरू छन्। ती समस्याको समाधान कसरी गर्ने भनेर सल्लाह गर्न चाहनुहुन्छ भने परीक्षा इक्जामहरू आउँदैछन्, त्यसमा चाहिँ रिजल्ट कस्तो आउँछ अथवा त्यसमा कसरी हामी चाहिँ सक्सेस हुन सक्छौँ, मुद्दा मामलाहरू चलिरहेका छन्, मुद्दा मामलामा कसरी सक्सेस हुन सकिन्छ, के छ ग्रहको स्थिति, यो विषयमा सल्लाह गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँहरू मसँग जोडिन सक्नुहुनेछ, लाभ लिन सक्नुहुनेछ। अर्को जानकारी गराउन चाहेँ, यदि तपाईँलाई संस्कृत पढ्ने इच्छा छ, संस्कृत सिक्ने इच्छा छ भने कुनै पनि उमेर समूहको व्यक्तिले, कुनै पनि चाहिँ स्त्रीले पुरुषले सबैले बच्चादेखि वृद्धसम्म सबैले यदि तपाईँको संस्कृत पढ्ने इच्छा, सिक्ने इच्छा छ भने, तपाईँको इच्छा छ, घर परिवारको इच्छा छ, कोही आफन्तलाई इच्छा छ भने उहाँहरूलाई जानकारी गराइदिनु होला। हामीले निरन्तर संस्कृत क्लासहरू पढाइरहेका छौँ। वेद, चण्डी, रुद्री, गीता होइन, श्राद्ध, अग्निस्थापना, कर्मकाण्डका विषयहरू, अनि गएर गीता, अनि गएर चाहिँ वेद, भागवत, ज्योतिष, वास्तु पढाइरहेका छौँ। प्रत्यक्ष भेट हुन सक्ने जनले काठमाडौँमा उपस्थित भएर तपाईँहरूले पढ्न सक्नुहुनेछ भने काठमाडौँ बाहिरका जनले अनलाइन माध्यमबाट पनि जोडिएर तपाईँहरूले पढ्न सक्नुहुनेछ। इच्छुक व्यक्तिले सम्पर्क गरेर लाभ लिनुहोला भन्दै अहिलेसम्म भिडियो हेर्नुभयो तपाईँलाई धन्यवाद। सबैको दिन जय होस्, मङ्गल होस्।